ल साथीहरू, म पनि आज पनि खाना पकाउँदै है। साग भइसक्नु लाग्छ, यता तरकारी टमाटर राख्नु पर्यो है। अझ फुलकोपी राख्नु छ, आलु अलि पाएको छैन, धेरै छन् मान्छे। यो दाल रोटी हाल्नु छ। यो लोकल चामलको भात, यो फुलकोपी, यता टमाटर उसिनेको छु चटनी बनाउने। अहिले बत्ती गएको छ यहाँ। आज मैले यो कुखुराको मासुलाई हलेता हालेर पकाउनु लाग्छु। अझै चिसो गरेको छ। यो भालेको टाउको खाने भने हिजो हातमा ठुङ्दिएर मेरो चोटै लगिदिएछ। खुट्टा मनपर्छ फेरि मलाई जति बिति। हलेतोमा पर्र पार्ने यसलाई चट्ट पारेर। हिजो मैले ठुङ्गेर यस्तो मासु निकाल्दै यसले यसो खुट्टा टाउको चट्याङ चट्याङ पारिदियो। हलेटो हलाएर खान लाग्यो क्या आज। यता हलेटो पिसेको छु। आज हलेटो हालेर खाने हो, चिसो गरे मजासँग फ्राई गरेँ हलेटोमा काँचो हलेटो। आङ दुख्या चिसो एकदम दामी हुन्छ कि। ल यता फेरि छोरीले तरकारीमा
चाँडो लायो, अब सक्यो। अब भोलि
जिरा पिस्नु लागेको यिनलाई जिरा मात्रै अलिक थोरै पानी क्या पिस्याएको मिठो हुन्छ अरे तरकारीमा।
बाटो कुन्दो रहेछ, मलाई चाहिँ
ए जिरा धेरै हुन्छ।
पुगेन भने के अन्त के?
फेरि हुन्छ कि।
ल ल पिस ल ल।
मैले त मेरो बुढा चाहिँ कलौटी भनेको हुन्छ मलाई अनि हुन्ती
प्योर तोरीको तेलले साग खनाएर सेतो भएको छ है।
अनि अहिले उ गरेको छ भने ए कलौटी
मैले फेरि मासु पकाउनु साग पकाउनु यसैमा असाध्यै राम्रो लाग्छ, सजिलो हुन्छ।
फोनमा हिँड्यो, ए फोन गरिनँ। त्यहाँ फेरि गर्दा मुरे कलौटी किन फोन नगर्ने राम्रो लाग्छ कि कालो मान्छेलाई त्यही जे भन्यो।
तेल पनि खरियो।
उसमा पारी
भयो मम्मी, हेर्नु त।
हाल तरकारी
उसमा पनि
इही, हेर्नुहोस्,
ल तरकारी बिस्तारै
विजय
लास्टै प्यालो भयो।
मेथी
केमा छ अरे बाबा?
त्यो कोत्रो पखालेर राख्ने नि त उसमा थोरै पानी हाल्यो चम्फो
मेरो आँखा पऱ्यो, आँखातिर पर्छ।
यो
2 लाख रुपियाँ बनाएको।
यसलाई यसरी पकाइन्छ। ल अब यो भइसक्नु लाग्यो है, हेर्नु काँचो भयो भने चाहिँ तितो हुन्छ। त्यो तरकारी दारी यहाँ छ, त्यो पुरा खसाङ खसाङ गर्ने भयो भने बल्ल मिठो हुन्छ क्या होइन। पिठो पनि रेडी बनाएँ
आज तिनजना कम बाँकी तिमीले
भयो। अब यसरी पकाइन्छ हलेटोमा मासु।
386, 386, 386, 386, 386 4 0।
ठिकै ठिक
गाएन।
गाएन भनेर अब मैले रोटी हाल्न लागेँ। रोटी बनाउन मासु अर्को ग्यासमा सारेँ उतापट्टि, यो गोबर ग्यास भ्याइयो। उता ऊ पारि बुढाले पकाउनु लानु भएको छ अर्को ग्यासमा। यसमा ग्रेभी यो पेस्ट जिरा धनियाँ लसुन र अदुवा है। यो त सिँगै पो राखेको छु मैले, यो काट्न पर्ला भने बा त्यो झिकेर उता राखे हुन्छ। ल रोटी हालेर भ्याइयो, तयार भयो।
नम्बर दिन हुन्न के, बरु नयाँ नम्बर राखेर दिन, नयाँ नम्बर निकालेर अरूलाई दिने, आफ्नो नम्बर जुन पुरानो छ त्यो राख्नुपर्छ।
उसले आफ्नो अझै नाम त्यही नाम, मेरो नम्बर दिएरै त के त अनि?
केमा?
बाहिर जाने के भिसा।
भात पनि पाक्यो, अब खाना दिन्छु। दाल पनि उम्ल्यो, नल्ला तयार छ, चिसिन्छ अहिले यसमा राख्नु पर्यो। अब म खाना दिन्छु, अब खाना दिनु पर्यो। यति बनाएको मात्रै गराउँछु भिडियो म। ल्याएको फेरि खाना ल्याएको खाएको। मेरो अर्को च्यानल छ आशा जिएम भन्ने, त्यसमा पनि साथी बन्नुहोला, हेरिदिनु होला, साथ सपोर्ट दिनुहोला। दिइराख्नु भएको छ, अझै दिँदै गर्नुहोला। म पनि हजुरलाई दिनेछु होइन। नयाँ साथी जोइन हुनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।